ललितपुरको ग्वार्कोमा 3 वर्ष अघि निर्माण सुरु गरेको ओभरपास अझै सम्पन्न हुन सकेको छैन। पछिल्लो पटक 2081 पुस 9 गतेभित्र सम्पन्न गर्ने गरी म्याद थप भएको थियो, तर निर्माण कम्पनीको ढिलासुस्तीका कारण थप भएको समय सीमाभित्र पनि आयोजना सम्पन्न हुन नसकेपछि निर्माण कम्पनीले दैनिक 88,000 हर्जना तिरिराखेको छ। ओभरपास निर्माणका लागि आशिष समानान्तर रेलिगेर जेबीले 2078 साल 12 फागुनमा 17 करोड 6 लाख रुपैयाँमा ठेक्का सम्झौता गरेको थियो। सम्झौता अनुसार 2 वर्षभित्रै बनाइसक्नुपर्ने थियो। यस हिसाबले 2080 11 फागुनमा निर्माण सम्पन्न गरेर सरकारलाई हस्तान्तरण गरिसक्नुपर्ने हो। तर सुरुमा निर्धारित समयमा 50% पनि काम नसकेपछि कोभिडलाई कारण देखाएर 10 महिना म्याद थप भएको थियो। थप गरिएको म्याद पुस 8 गते सकिसकेको छ। अब म्याद थप नहुने भएकाले निर्माण कम्पनीले ठेक्का रकमको 0.05% दरले दैनिक 88,000 रुपैयाँ हर्जना तिर्नु परेको हो। काठमाडौँ उपत्यकाको ट्राफिक जाम न्यूनीकरण गर्ने उद्देश्यले सरकारले उक्त स्थानमा ओभरपास निर्माण सुरु गरेको थियो। तर थप गरिएको म्याद गुज्रिसक्दा पनि निर्माण सम्पन्न नहुँदा नागरिक आक्रोशित बनेका छन् भने ट्राफिक व्यवस्थापन थप अस्तव्यस्त बनेको छ। त्यस्तै निर्माणस्थल वरपरका स्थानीयवासी र पैदल यात्रीले पाएको शास्ति भनी साधै छैन। सवारी चालकहरूले घन्टौँ जाम बस्नुपर्ने नियति पनि लम्बिँदै गएको छ।